आसिङ दसैँको ठिक 2 दिनपछि यानि कि 7 अक्टोबर भारतको सिनेमा घरमा कालिम्पोङबाट बनिएको नेपाली कमेडी सिनेमा फटिचर आउँदैछ, के भन्नुहुन्छ?
सर्वप्रथम त जति पनि फटिचरको टिमलाई धेरै धेरै बधाई दिन चाहन्छु अनि भक्कुचुर सफलताको शुभकामना टक्राउन चाहन्छु। र अब भारतबाट अनि कालिम्पोङबाट सर्वप्रथम अब जुन चाहिँ एउटा यो मान्छेलाई खुसी बनाउने जुन चाहिँ एउटा पिक्चर बनिरहेछ फटिचर है, र यो चाहिँ अब हामी इन्डियामा एकदमै राम्रो पिक्चर बनेको मलाई लाग्दैछ। र यो पिक्चरले मान्छेलाई अहिलेसम्मको दुःख सुख दुःखलाई सब हराएर चाहिँ खुसी खुसी र दिन्छ र हँसाउँछ भक्कुचुर भन्ने पूर्ण आशा राख्दछु। र कहिले रिलिज हुन्छ भन्ने विषयमा प्रतीक्षामा छु र जुन दिन रिलिज हुन्छ पहिलो दिन नै म र मेरो साथी First show नै जाने एकदम तयारमा छौँ र यो बेसरी चाहिँ इन्तजार पनि छ र यो पिक्चरले रेकर्ड गर्छ भन्ने पूर्ण पूर्ण आशा पनि रहेको छ।
First day first show.
र एउटा भिन्नै प्रकारको पिक्चर यो आएको छ है, र सबैजनाले यो पिक्चरको एकदम प्रतीक्षा छ र शुभकामना टक्राउन चाहन्छु। धन्यवाद।
नेपाली कम्युनिटीलाई के भन्नुहुन्छ सिनेमा लिएर?
हजुर,
नेपाली कम्युनिटीलाई के भन्नुहुन्छ सिनेमा लिएर?
नेपाली कम्युनिटीले के भन्न चाहन्छु कि अब हाम्रो लाइफमा अहिले जुन खालको बिजी लाइफ छ है, र हामीले आफूले आफूलाई भुलिसकेको छौँ र फटिचरले जुन चाहिँ एउटा म्यासेज लिएर आएको छ हामीलाई, एउटा जुन चाहिँ एउटा हँसाउने र पिक्चरमा केही न केही राम्रो म्यासेज छ र सम्पूर्ण म नेपाली जनतालाई, नेपाली टोलीलाई, नेपाली साथीलाई, नेपाली परिवारलाई, नेपाली समाजलाई यो भन्न चाहन्छु, यो फटिचर हामी भक्कुचोले हेरौँ र भक्कु हल्ला पनि गरिदिउँ र भक्कु हाँसिदिउँ। धन्यवाद छ।
Thank you.